उहाँको दुईटा पासपोर्ट छ। फेरि आज आएर किन आरोप लगाइस् भनेर भन्नु होला। पहिलो कुरा, उहाँको दुईटा पासपोर्ट हुँदाखेरि अब उहाँ एउटा आम नेपालीको सरहले विदेश जानुभयो। विदेश जाँदाखेरि कतिपय विधि पद्धति प्रक्रियाको कुरा जान्नु भएन, नजानेको कारणले गर्दाखेरि दुईटा पासपोर्ट हुन पुग्यो। कानुनी रूपमा गल्ती गर्नुभयो, तर राजनीतिक रूपमा गल्ती छैन, यो मान्छेलाई जोगाउनुपर्छ भन्ने तरिकाले म लागेँ। तर आज उहाँ आफै विधि पद्धति र प्रक्रियालाई प्रधान मान्नुहुन्छ भने भर्खरै मात्र सर्वोच्च अदालतले गत बिहिबार एउटा फैसला गरेको छ। सर्वोच्च अदालतले के फैसला गरेको छ भन्दाखेरि सर्वोच्च अदालतले बिहिबार निलम्बनको बारेमा मात्र फरक राय सुनाएको। एउटा कुराहरू तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। बिहिबार सर्वोच्च अदालतको दुईजना न्यायाधीशको बेन्चमा उहाँको सहकारी सम्बन्धीको मुद्दा परेको थियो र सहकारी सम्बन्धीको मुद्दामा श्रीमान सपना प्रधान मल्ल र सारङ्ग सुवेदी जो श्रीमानहरू हुनुहुन्छ उहाँहरूको राय, एउटा राय के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुपर्छ, रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले यही बिहिबार फैसला गरेको छ। उहाँहरूको राय कहाँ बाजेको हो भन्दाखेरि सपना प्रधान श्रीमानले के भन्नुभयो भन्दाखेरि यो व्यक्तिको नैतिकताको कुरा हो, व्यक्तिको नैतिक चरित्रको कुरा हो, त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने या नदिने उहाँको नैतिकतालाई छोडिदिउँ भन्नुभयो। तर सुवेदी श्रीमानले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, राजीनामा दिनै पर्छ भन्नुभयो। यो रायमा मात्र फरक भएको र यसमा म एउटा समाचार तपाईँहरूबाट आएको हो, यो कुराहरू सुनाउँछु। सर्वोच्चले गृहमन्त्री सहकारी ठगीमा स्वतन्त्र अनुसन्धान हुनुपर्नेदेखि सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरासम्ममा आफ्नो फैसलामा भनेका छन्। आगामी दिन पुनः इजलासमा सुनवाई हुँदा यी कुरा परिवर्तन हुने छैन, अर्थात् रवि लामिछानेमा अनुसन्धान हुनुपर्ने कुरा परिवर्तन हुने छैन। हिजोको दिनसम्म के थियो भन्दाखेरि डायरी परेको छैन भन्ने जुन उहाँको दाबी थियो त्यो दाबीलाई हामीले स्वीकार गरेका थियौँ। तर आजको दिनमा सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर भनिसकेको अवस्थामा अब रवि लामिछानेमाथि पार्टीभित्रबाट पनि छानबिन समिति बन्ने या नबन्ने, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि कदर गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के बनाउने त्यसबारेमा गर्नको लागि अनुसन्धान गर, सर्वोच्च अदालतले पनि अनुसन्धान गर भनी कारण सर्वोच्चको फैसला अब पार्टीबाट उतिय स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठग संलग्न छ वा छैन त्यसका लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो र पार्टीले अबको दिनमा के धारणा बनाउने, यदि उहाँ दोषी हुनुहुन्छ भने के गर्ने, पार्टीलाई पनि सल्लाह चाहिन्छ, पार्टीलाई पनि सुझाव चाहिन्छ र पार्टीले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ। हिजोको दिनमा कतिपय साथीहरूले अब यो पछि रवि लामिछाने क्लबको बैठक बस्छ र त्यसपछि उहाँहरूले भन्नुहुन्छ, म सिकाइदिन्छु उहाँहरूलाई, किनभने बेला बेला मुकुल खड्केला उहाँहरूलाई कारवाही गर्नलाई सोध्नु भएको छ फोन गरेर, फेरि के गर्ने हो यसमा बोल्दैन भनेर पनि सोध्नु होला। त्यस कारणले गर्दाखेरि मैले अहिले नै भन्दैछु, उहाँहरूले दिन सक्ने जुन प्रतिक्रिया छ त्यो भनेको अब उहाँको काङ्ग्रेसको बोलीसँग बोली मिल्यो भन्नु होला। तर साथीहरू, मैले काङ्ग्रेसको बोलीसँग बोली मिलाएको होइन, यो कुरा सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको फैसला पछिको कुरा मेरो कुराहरू हो, परिवर्तन भएका हुन्। जब तथ्य परिवर्तन हुन्छ तब कुराहरू पनि परिवर्तन हुन्छन् र पछिल्लो पटक उहाँले भनिरहेको उहाँको विरुद्ध जुन जाहेरीदेखि लिएर केही पनि परेको छैन जुन उहाँले भन्नुहुन्थ्यो त्यो सम्मानित सर्वोच्च अदालतले गलत साबित गरिसकेको कारणले गर्दाखेरि अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन, पार्टीभित्रपट्टि पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि पार्टीसँग जोडिएका तमाम तलका साथीहरूसँग जोडिएको, उहाँहरूको जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ। र यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी, मैले अघि भने, सबै कुराहरू आर्थिक हिसाब किताब मिलाउने जिम्मा डिपी अर्याललाई दिएको थियो। त्यति बेला मैले भनेको थिएँ पार्टी स्थापना गर्दाखेरि पार्टी चलाउन त पैसा चाहिन्छ, के गर्ने हो मुकुल, तिमी पैसाको चिन्ता नल्याऊ, तिमी दस्तावेजको कुरा आएर, तिमी राजनीतिक कुरा आएर, तर पैसाको कुरा डिपी अर्यालको जिम्मा भयो भनेर भन्नुभएको थियो। त्यसपछि मैले कहिले पनि पैसाको कुराहरू गरिनँ, तर पनि बारम्बार त्यहाँनिरबाट जुन पारदर्शिता अप्नाउनु पर्थ्यो त्यो पारदर्शिता अप्नाइएन। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको पहिलो दिन तपाईँले असार 7 गते राष्ट्रिय सभागृहमा तपाईँले हेर्नुभयो भने आर्थिक पारदर्शिताको कुरा गरिएको छ। प्रत्येक महिना महिना या 3-3 महिनामा त्यसरी आर्थिक पारदर्शिताको कुरा लेख्ने भनेर लेखेको छ। किनभने बुद्धि जुन त्यो कन्टेन्ट मैले लेखेँ तर त व्यवहारमा उतार्ने बेलामा डिपी अर्याल सरले जुन उतार देखाउनु पर्थ्यो त्यो देखाउन सक्नु भएन। बिहान प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन्छु भनेर गएको मान्छे फेरि प्रचण्डका केही कुरा सुनेर राजीनामा नदिकन फर्किने त्यो बचपना थियो कि थिएन? हिजोको दिनसम्म त सबै कुरा महामन्त्रीलाई, म त नीलकण्ठ भएर बसिरहेको थिएँ। ठिक छ, सबै ठुला बडाले गरेको मिस्टेक, मेरो उमेर पनि सानो छ, म बच्चै देखिउँला बच्चै भनिउँला, केही फरक पर्दैन, म लिइदिन्छु जिम्मा भनेर अब मैले नि गरेको हो भनेर म भनिदिन्थेँ। तर म नहुने बित्तिकै गरेको क्रियाकलापबाट हेर्नु को बच्चा थियो को अपरिपक्व थियो त्यो तपाईँहरूलाई थाहा भइहाल्छ। यस कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ। हिजोको दिनमा पुष्पलाललाई गद्दार भनेर निकालिएको थियो, हिजोको दिनमा म जस्तै धेरैजनालाई निकालिएको थियो, हिजोको दिनमा यसरी नै पार्टी र देश नै कब्जा गरेका अनेक थिए। त्यस कारणले गर्दाखेरि त्यो पार्टी कार्यालय जुन कब्जा गरिएको छ, मैले त प्रतिवेदनको मार्फत पनि भनिसकेको छु, पार्टी एलिटहरूको कब्जामा गइसक्यो भनेर, र त्यो एलिटहरूको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिटहरूको कब्जामा गएको कारणले गर्दाखेरि रवि लामिछानेको क्लबले त पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि आज यसरी मैले बाहिर तपाईँहरूसँग भेटघाट गर्नु पर्यो। म एकदमै यसको लागि निराश छु। तर देशभक्तहरू हिजोको दिनमा देश निकाला पनि भएका थिए। देश निकाला हुँदैमा देशप्रतिको माया या देशको लागि जुन जनताको मुक्तिको लागि आन्दोलन रोकिएको थिएन। आज पार्टी कुनै एलिटको कब्जामा जाँदैमा, रवि लामिछाने क्लबको कब्जामा जाँदैमा पार्टीलाई माया गर्ने घन्टीवाहक साथीहरूले डराउनु पर्दैन। यो कब्जाबाट पहिला हामी थुच्छौँ, थुच्छौँ, थुच्छौँ। र एउटा कुरा अब कसरी रवि लामिछाने क्लब र राष्ट्रिय स्वतन्त्र पार्टी कसरी छुट्याउने त भन्ने कुरा आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भने अब के निर्णय गर्छ त? रवि लामिछाने क्लबले निर्णय गर्दैन। हेर्नुहोस् साथीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा तपाईँलाई भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा निर्णय गर्ने निर्णय कस्तो हुन्थ्यो, के हुन्थ्यो भन्ने कुरा म भन्दैछु। तर रवि लामिछानेको क्लबले यो निर्णय गर्नेवाला छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने निर्णय जुन रवि लामिछाने क्लबले गर्दैन त्यसको बारेमा भन्दैछु। पहिलो कुरा म साथीहरूलाई एउटा जानकारी गराउँछु, योभन्दा अगाडि म विधि पद्धति प्रक्रिया यी कुराहरूमा अल्झन चाहँदैन थिएँ। यो कुराहरू मैले किनभने सभापतिको नागरिकतामा विधि पद्धति प्रक्रियामा अनेक त्रुटि हुँदाखेरि पनि मैले सभापति कहिलेकाहीँ गल्ती भइहाल्छ, विधि पद्धति प्रक्रियालाई धेरै प्रधान मान्नुहुन्न भन्ने पक्षमा हो। यी प्रक्रियाका कुराहरू कर्मचारीका कुराहरू, नेताका कुराहरू होइनन् भनेर मैले प्रतिवेदनमा पनि लेखेको छु। तर उहाँहरूले त्यसै अनुरूप गर्नुभयो, विधि पद्धति प्रक्रियाको कुरा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन, मलाई रवि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट कसरी भएको छैन भन्दाखेरि तपाईँहरूलाई म देखाउन सक्छु। पहिलो कुरा के हो भन्दाखेरि यहाँनिर मलाई मिति 2081 साल 3/14 गते पार्टीको अनुशासन आयोगबाट स्पष्टीकरण सोधिएको छ, 7 दिनको म्याद राखेर। 7 दिनको म्याद राखेर भनेपछि 21 गते यो स्पष्टीकरण सकिन्थ्यो र प्रचलित राज्यको कानुन अनुसार उहाँहरूले कारवाही गर्न पाउनुहुन्न। र त्यो बैठक सकेपछि 19 गतेको बैठक सकिसकेपछि महामन्त्रीलाई कारवाही कसरी गर्ने हो भन्ने कुराहरू उहाँहरूले ठभ्याउनु भएन। र त्यसपछि मुकुल ढकाल इमान्दार मान्छे हो, उसले भनिदिन्छ कसरी कारवाही गर्ने हो भनिसकेपछि मलाई केन्द्रीय समितिबाट फोन आयो, तपाईँलाई कारवाही कसरी गर्ने हो भनेर। त्यसपछि मैले भनिदिएँ राजनीतिक दल सम्बन्धीको ऐन हेर्नु भनेर। अब लाइन बाई लाइन सिकाइदिनु पर्ने पनि थियो होला, तर लाइन बाई लाइन मैले सिकाउन जरुरी ठानिनँ। र त्यसपछि मैले राजनीतिक दल सम्बन्धीको ऐन हेर्नु भने र राजनीतिक दल सम्बन्धीको ऐन हेरेर उहाँहरूले कारवाहीको गर्नुभएको छ, तर उहाँहरूले जान्नु भएन। राजनीतिक दल सम्बन्धीको ऐनको जुन दफा 18 मा अनुशासनात्मक कारवाही गर्न सक्ने भनेर लेखिएको छ, जसमा विधान विपरीत काम गर्ने वा दलको आचार संहिता पालना नगर्ने सदस्य वा पदाधिकारीलाई विधानमा व्यवस्था भए बमोजिम दलले अनुशासनात्मक कारवाही गर्न सक्छ भनेर भनिएको छ। र यसको दोस्रो दफामा क पछिको खको दफा 2 जुन 2 नम्बरको दफा छ त्यो उहाँहरूले पढ्नु भएन। 2 नम्बरको दफामा के लेखेको छ भन्दाखेरि उपदफा 1 बमोजिम कारवाही गरी निजलाई सफाई पेश गर्ने मानसिक मौका दिनुपर्नेछ भन्ने कुरा लेखिएको छ। तर मानसिक मौका नदिकन, स्पष्टीकरणको म्याद नै नसकिकन उहाँहरूले 19 गते, 14 गतेको स्पष्टीकरण 21 गते सकिन्थ्यो, 19 गते नै मलाई निलम्बनको पत्र थमाउनु भयो, जुन सरासर गलत छ। त्यसपछि मलाई कुनै पनि प्रकारको स्पष्टीकरण सोधिएको छैन। र नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक दल सम्बन्धीको ऐन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बमोजिम उहाँहरूले जुन मलाई निलम्बन गर्नुभएको छ त्यो निलम्बनको प्रक्रिया मिलेको छैन। र यो कुरा तपाईँले कुनै पनि अब कोही अन्तिममा चाहिँ आफ्नो ज्ञानै बेचेर ज्ञानकै दाउ लाएर केही भन्छ भन्ने कुरा एक ठाउँमा छ, तर लोकतान्त्रिक मूल्य मान्यता बुझेको कुनै पनि वकिललाई तपाईँहरूले सोध्न सक्नुहुन्छ। स्पष्टीकरणको मौका नदिइकन कसैलाई पनि कारवाही गर्न मिल्दैन, पार्टी सदस्यलाई धरी कारवाही गर्न मिल्दैन। उहाँहरूले भुल्नुभयो, ढाका कुमारलाई कारवाही गरेको सोच्नु भएछ। ढाका कुमारलाई मैले लेखेको पहिलो पत्रमा त्यो के थियो भन्दाखेरि काम कारवाही हाललाई नगर्नु होला भनेर स्पष्टीकरण सोधेको थिएँ, त्यसपछि मात्र निलम्बन गरेको थिएँ भनेपछि तर उहाँहरूले बिर्सनु भयो र मलाई सिधै निलम्बनको जुन गर्नुभयो, यो पार्टीको, देशको, राज्यको कानुनको बर्खिलाफ छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म म महामन्त्री छु हो र यो कुरालाई रवि लामिछाने क्लबबाट मलाई निष्कासन गरिएको हो। यो कुराहरू तपाईँहरूलाई मैले जानकारीको लागि मैले पेश गरेँ। र मलाई अर्को कुरा के छ भन्दाखेरि उपसभापतिबाट निलम्बनको पत्र थमाइयो। उपसभापतिले निलम्बनको पत्र थमाउँदै गर्दाखेरि त्यहाँनिर पार्टीको विधानमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, उपराष्ट्रपतिले गएर केही ड्याङ ड्याङ गर्न त मिल्दैन, तपाईँहरूलाई थाहा छ। उप भन्ने पद के हो भन्दाखेरि कि चाहिँ सभापतिले अधिकार प्रत्यायोजन गरिदिनु पर्यो, ल महामन्त्रीलाई निलम्बन गर्ने पत्रमा तपाईँलाई हस्ताक्षर गर्ने अधिकार दिएको छु भनेर त्यो पत्र हुनु पर्यो, त्यो पत्र मसँग आउनु पर्थ्यो, तर त्यो पत्र थिएन। तर सिधै उपसभापतिबाट निलम्बनको पत्र जुन थमाइयो त्यो पनि अवैधानिक छ। तर उहाँहरू विधि पद्धति र प्रक्रियाको कुरा गर्नुहुन्छ। म अहिले पनि गएर राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको पदको जुन मेरो कुर्सी छ त्यो कुर्सीमा म बस्न सक्छु, तर किन बखेडा झिक्ने? यो बखेडा झिक्ने टाइम होइन। राजनीतिक कुरालाई राजनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भन्ने मान्यतामा म रहेको कारणले गर्दाखेरि यस्ता कुराहरूमा बखेडा झिक्न चाहिनँ मैले। फेरि विधि विधान पद्धति प्रक्रियाको कुरा गर्दाखेरि फेरि के हो विधि विधान पद्धति प्रक्रिया भनेर उहाँहरूले मलाई नै सोध्नुहुन्छ।